सञ्चालन गर्न सकिने र त्यसले गोर्खाली युवाहरूको निम्ति रोजगारी र अन्य कृषिमा आधारित उद्योग स्थापनाको सम्भावना भएको जिल्ला पनि गोर्खा नै हो। पालुङटार एयरपोर्ट तपाईँ हामीलाई थाहा छ, मैले धेरैचोटि भनिसकेको पनि छु। यो एयरपोर्ट गोर्खाको लागि मात्र होइन, गोर्खा, लमजुङ, तनहुँ, मनाङ सबैको केन्द्रमा पनि पर्छ र यो एयरपोर्टलाई विशुद्ध एउटा यात्रु बोक्ने एयरपोर्ट मात्रै नभएर यसलाई पाइलट ट्रेनिङ सेन्टर बनाउन सक्ने सम्भावनाबारे पनि अहिले नै नागरिक उड्डयन प्राधिकरणसँग कुरा भइ नै सकेको छ। त्यसकारण मैले तपाईँहरूसँग उभिएर उम्मेद्वारको रूपमा प्रस्तुत हुँदै गर्दा यी सबै प्राकृतिक सम्भावना, साधन स्रोतको सम्भावना र मानवीय साधन स्रोतको दृष्टिकोणले पनि शिक्षामा आमूल परिवर्तनतिर अगाडि जान पनि गोर्खा उर्वर भूमि छ। स्वास्थ्यको दृष्टिकोणले आपिपल गोर्खा अस्पताललाई जोडेर एउटा मेडिकल कलेजतिर लैजाने, एउटा प्रतिष्ठानतिर लैजाने सम्भावनातिर पनि मेरो त्यत्तिकै ध्यान छ। तर यी सबैमा सबभन्दा पहिलो चाहिँ मैले जति दिन घुमेँ पहाडमा र यहाँ टारहरूमा सबैतिर जाँदा जनताको पहिलो आवश्यकता, पहिलो चाहना चाहिँ यहाँका सबै सडक सञ्जालहरू जो बनेका छन् त्यसको स्तरोन्नति होस् र सबै कालोपत्रे हुन् भन्ने चाहना नै मुख्य चाहना देखेर मेरो पुरै ध्यान र मेरो पुरै शक्ति यी बाटोहरूलाई कालोपत्रे बनाउनेतिर जानेछ। यो प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यसको साथै कम्तीमा पनि यो एरियामा चाहिँ अलि सहज पनि छ पालुङटार एरिया, यहाँका प्रत्येक ओडामा कालोपत्रे रोड लैजाने प्रतिज्ञा मैले गरेको छु। प्रत्येक ओडालाई कालोपत्रे बाटोले जोड्दाखेरि यसलाई र यसलाई एउटा स्मार्ट सिटी बनाउने पालुङटार नगरपालिकालाई त्यो सम्भावना छ, त्यतातिर पनि मेरो ध्यान छ र मैले यसलाई एउटा नमुना सहरको रूपमा विकास गर्ने बारे पनि म तपाईँहरूसँग सल्लाह गर्नेछु, विज्ञहरूसँग सल्लाह गर्नेछु र अगाडि जानेछु। अन्तिममा म के भन्न चाहन्छु भने सम्झौता र सहमति भन्ने कुरा आम्ने सामने बसेर सङ्घर्ष गरेकाहरूकै बिचमा हुने हो। हामी कसैले के नसोचौँ भने इतिहासमा ठुल्ठुला युद्धहरूका सन्दर्भमा पनि सहमति हुने युद्धरत पक्षहरूका बिचमा नै हो। सम्झौता र सहमति हुने विमति राख्नेहरूका बिचमा नै हो। एउटै मत राख्नेहरूको बिचमा सम्झौता र सहमतिले देशलाई, समाजलाई, इतिहासलाई कुनै खास गति दिँदैन। त्यसकारण नेपाली कङ्ग्रेस र माओवादी केन्द्र अथवा नेपाली कङ्ग्रेस र कम्युनिस्टहरू, वामपन्थीहरूको बिचमा सहमतिको मात्रै अर्थ हुन्छ। म गोर्खा आउँदै गर्दा मैले अघि भर्खरै लमजुङमा पनि एउटा सभामा मैले भने, हाम्रो ध्यान नेपाली कङ्ग्रेसका ती तमाम नेता कार्यकर्ता या समर्थक शुभचिन्तक जो युद्धबाट प्रताडित हुन पुगे, जसको जीवन त्यहाँ गयो, तिनीहरूलाई शहीदको सम्मान दिने, माओवादी केन्द्रसँग सम्बन्धित त्यो हजारौं शहीदहरूलाई पनि शहीदको सम्मान दिने, अनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी जो जो मारिएका छन् तिनीहरूलाई शहीदको सम्मान दिने र सबैलाई समान रूपले उनीहरूको परिवारलाई राहत परिपूरण, उनीहरूको सम्मानमा स्मृति पार्कहरू राज्यले बनाउने विषयमा हामीले विधेयकमा गठबन्धनमा सर्वसम्मत रूपले पारित गरिसकेका छौँ। अस्ति सदन अन्त्य नभएको भए केही दिनभित्र नै त्यो विधेयक पारित हुनेवाला थियो। त्यो विधेयक पारित भएपछि हामी सबैलाई युद्धको बेलामा लागेका घाउहरूमा मलमपट्टि, सबैलाई राहत परिपूरण, सबैको लागि सम्मान र इतिहासमा उनीहरूको त्याग र बलिदानले यो देशमा शान्ति कसरी कायम भयो र अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कसरी आयो भन्ने कुराको पनि स्मरण हुने गरी राज्यबाट व्यवहार गर्ने त्यो बारेमा हाम्रो सहमति भइ नै सकेको छ, विधेयक ड्राफ्ट भइ नै सकेको छ। एमाले विश्वासघात नगरेको भए अहिलेसम्म त्यो विधेयक पारित भएर यो प्रक्रिया अगाडि बढिसक्थ्यो। म गोर्खा आएदेखि नै म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई सबैलाई मैले भन्ने गरेको छु, म गोर्खामा नेपाली कङ्ग्रेसका ती नेता कार्यकर्ता समर्थक शुभचिन्तक जो युद्धबाट चाहिँ पीडामा छन् तिनीहरूसँग म भेट्न चाहन्छु, उहाँहरूको कुरा म सुन्न चाहन्छु र अहिले हामीले गठबन्धनमा गरेका निर्णयबारे म बताउन चाहन्छु। हामी सबैले राष्ट्रको आवश्यकता, इतिहासको आवश्यकता, जे भयो भयो, इतिहास भइसक्यो, त्यसको समीक्षा लगातार हुँदै जाला, तर आजको आवश्यकता, शान्तिको आवश्यकता, लोकतन्त्रको आवश्यकता, विकास र समृद्धिको आवश्यकता आजको आवश्यकता हो। यसमा नेपाली कङ्ग्रेस र यो गठबन्धनका सबै दल मिल्नुको कुनै विकल्प छैन। त्यसकारण म कोही पनि साथीहरूलाई, सबै गठबन्धन दलका नेता कार्यकर्ता साथीहरूलाई बडो गम्भीर ढङ्गले भन्न चाहन्छु, तपाईँ कसैको पनि भुल भुलैयामा कसैको भ्रामात्मक प्रचारमा कुनै तथाकथित स्वतन्त्र या इत्यादि इत्यादि भनेर गठबन्धनलाई कमजोर पार्ने, गठबन्धनको नेतृत्वलाई कमजोर पार्ने, गठबन्धनका उम्मेद्वारलाई कमजोर पार्नेहरूका भ्रममा पर्नु हुने छैन। किनकि त्यसले हामी अब आर्थिक क्रान्तिको सपना देखेर देशलाई जता डोर्याउन खोज्दैछौँ, संविधान, लोकतन्त्र, गणतन्त्र, समावेशिताको रक्षा भनेर हामीले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको पहिचान र अधिकारको रक्षाको जो संकल्प लिएका छौँ, यसमा एक ढिक्का भएर गोर्खाले एउटा रेकर्ड प्रस्तुत गर्नुपर्दछ भन्ने मेरो विशेष अपिल छ तपाईँहरूलाई। गोर्खाले मुस्किलले गठबन्धनका उम्मेद्वार जिते भन्यो भने गोर्खाको ऐतिहासिक भूमिका महत्त्व स्थापित त्यति धेरै हुँदैन। त्यसकारण गोर्खाले साँच्चै देशभरिबाट देखिने गरी क्या बात गोर्खा, गोर्खाली जनताको महान एकताले गठबन्धनलाई विजयको शिखरमा पुर्यायो। त्यो शिखर संसारभरिबाट पनि देखिन्छ, देशभरिबाट पनि देखिन्छ। त्यसको आवश्यकता मैले महसुस गर्दछु र तपाईँ सम्पूर्ण जनसमुदायसम्म एक ढिक्का भएर यसको महत्त्वलाई आत्मसात गर्न म अनुरोध गर्न चाहन्छु। र अब जाँदा जाँदै बडो संयोग भनौँ या परिस्थिति भनौँ, कस्तो भयो भने म अहिले गोर्खा क्षेत्र नम्बर 2 को उम्मेद्वारको रूपमा छु अनि पारी तनहुँमा अहिले हामी डुम्रे जाँदैछौँ रामचन्द्र पौडेलजीको निर्वाचन क्षेत्रमा। त्यहाँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ, जोडिएकै छ गोर्खासँग। अनि उतापट्टि देव गुरुङ माओवादी केन्द्रको महासचिव चाहिँ लमजुङमा उम्मेद्वार हुनुहुन्छ। र यी तिनै नेताहरू केन्द्रमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने नेताहरू हुन्, त्यो भनिराख्न परेन। मौका पर्यो भने यी तिनटैले देशको नेतृत्वको जिम्मा लिन सक्ने नेताहरू छन् भने यो सिँगै क्षेत्रलाई गोर्खा, लमजुङ, तनहुँका सबै टारहरूलाई मिलाएर एउटा बृहत्तर परियोजना बनाउने र यस क्षेत्रकै कायापलट गर्न सम्भव छ। म तपाईँहरू सबैलाई यो विषयमा अझ खास गरी बुद्धिजीवी साथीहरूलाई, किनकि एक समय हामीले राजधानी नै यता ल्याउने हो कि तनहुँ, गोर्खा, लमजुङका टारहरूलाई मिलाएर, समथर भूभागलाई मिलाएर यहाँ 10 लाखभन्दा बढी मान्छे बसोबास गर्न सम्भव छ, त्यस कारण राजधानी नै यता ल्याउने हो कि भन्ने कुरा चल्थ्यो। अहिले त्यो कुरा त त्यति धेरै चर्चामा छैन। तर यो भूगोल र यहाँको जनसङ्ख्यालाई मिलाएर नेपालको अर्थतन्त्रमा एउटा गुणात्मक फड्को मार्ने गरी एउटा संरचना खडा गर्न सम्भव छ। र अहिले नै रामचन्द्रजी, मेरो र गुरुङजीको जो स्थिति देखा परेको छ, त्यो स्थिति भनेको यस क्षेत्रको विकासको निम्ति निर्णायक भूमिका खेल्न सक्ने स्थिति पक्कै पनि हो। त्यसकारण तपाईँ सम्पूर्ण पालुङटारवासी दिदीबहिनी दाजुभाइहरू, गोर्खावासी दिदीबहिनी दाजुभाइहरूसँग मेरो विनम्रतापूर्वक आग्रह छ, आर्थिक समृद्धिको नयाँ यात्रा सुरु गर्ने उद्देश्यको साथ हामी यहाँ छौँ र मलाई बडो खुसी र गर्व पनि छ। यहाँ आउँदै गर्दा हिजो हामी बिछोडिएका साथी पनि एक ठाउँमा भएका छौँ, बाबुरामजी र म। यो मेरो लागि विशेष खुसीको कुरा हो। अहिले नारायण काजी कमरेडले भन्नुभयो, उहाँ समेतले प्रचण्ड गोर्खा क्षेत्र नम्बर 2 आइदिनु नै पर्छ भएर पछिल्लो चरणमा भन्नुभएकै हो र मेरो पार्टीको लागि यो धेरै नै खुसीको कुरा हो भने नेपाली कङ्ग्रेससँग गर्दै जाँदा, प्रचार गर्दै जाँदा बिस्तारै बिस्तारै मैले के महसुस गरेको छु भने तपाईँहरू पनि विचार गर्नुहोला। हिजो द्वन्द्वका युद्धका घाउहरू मेटिँदै मेटिँदै जान थालेको, अब माओवादीका नेता कार्यकर्ताले पनि काङ्ग्रेसका नेता कार्यकर्ता सँगै बस्ने, सँगै खाने, सँगै हिँड्दै जाँदा नेपाली कङ्ग्रेसमा पनि राम्रा राम्रा नेता रहेछन्, राम्रा राम्रा कार्यकर्ता रहेछन् भन्ने सोच्न थालेको मैले थाहा पाएको छु। त्यसै गरी नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई पनि माओवादी भनेका नि कहाँ त्यस्ता दुष्ट रहेछन् र, मान्छे त असल पो रहेछन्, राम्रै मान्छे हुँदा रहेछन् भनेर महसुस गर्न थालेको। गोर्खामा यो बिस्तारै सिलसिला जो सुरु भएको छ, म तपाईँहरूसँग बडो गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु, यही हो महान विचार र भावना भनेको। यसैलाई बढावा दिइयो भने राष्ट्रिय एकता पनि हुन्छ, शान्ति पनि हुन्छ, विकास र समृद्धि पनि हुन्छ। होइन अन्यथा सोचियो भने, कसरी भनेर सोचियो भने त्यो आफ्नै लागि आत्मघाती हुन सक्छ। त्यसकारण मलाई एकचोटि गोर्खा तपाईँ जनताको समर्थनमा सिँगै नेपालको आर्थिक विकासको निम्ति भूमिका खेल्ने अवसरका लागि तपाईँहरूसँग अनुरोध गर्दै र तपाईँहरूको सेवामा समर्पित हुने र मैले सधैँ भनेको छु, बाँकी जीवन आर्थिक विकास र समृद्धिका लागि, र त्यो जीवन यही गोर्खामा आइपुग्यो।
तपाईँ गोर्खाली दिदीबहिनी दाजुभाइहरूको सहयोगमा त्यो यात्रा सफल हुने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद, अभिवादन।